जस दाइ, हजुर त यङ्गेस्ट ड्राइभर होला। ल, ठिक छ।
कहाँ पुगिस् यार त यार? Water travels.
कति कमाइ हुन्छ, के कसो छ गाडी लाइनमा भनेर सोध्नुहुन्छ। म चाहिँ यो भिडियो इन्ड हुनेतिर भन्छु यो कुरा चाहिँ। भनेपछि दाइ त खुसी हुनुहुन्छ नि गाडीमा, एकदम सन्तुष्टि एकदम।
म त।
अतरिया 506, सुर्खेत 436। ल त कहाँको रहेछ यो? काँक्रेबिता नारायणघाट क्यान्सर गेट भनेपछि यतैको रहेछ। बिहानी नै आयो। ल त साथीहरू, welcome to my channel from Gangabu bus park Kathmandu. अन्त हामी चाहिँ हिजो आइयो डे गाडीमा, अब आज चाहिँ जाँदैछौँ काठमाडौँदेखि महेन्द्रनगर। अहिले चाहिँ 12 बजेर 16 मिनट गयो। हाम्रो गाडी चाहिँ 1 बजे रोयल शुक्लाफाँट। अनि हाम्रो गुरुजी चाहिँ रोनिक दाई। अन्त फर्स्ट टाइम पश्चिम लमही, दाङ लमहीबाट उता जाँदैछु म। कविराज त फर्स्ट टाइम कहाँसम्म पुग्यो? उता मतलब बुटोला उता फर्स्ट टाइम उता। त्यही हो, अब मेरो फोकस चाहिँ है अब यो लामो यात्रामा मेन भनेको बाटो कस्तो छ है, बाटोमा ठाउँहरू, बजारहरू, अनि उतार आउने यतार जाने गाडीहरू, बस स्पटिङ टाइप, अनि मेन मेन अलि भाइरल ठाउँहरू देखायो भने मेरो भिडियो लामो हुन्छ है। अहिले भन्दै पार्ट पार्टमा आउला, लामो हुन्छ, जोस जोसमा धेरै खिचिन्छ। त्यही हो, जाम। अब 1 बजे छुट्ने भने रोनिक दाइले फोन गरिसक्नुभयो। हामी चाहिँ दुइटै चाहिँ होटलमै हो यहाँ अहिले। अब यहाँ नि लास्टै ढ्याक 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 गरिरहन्, त्यही भएर निस्किनु पर्यो अब यहाँ। अब बस पार्कतिरै गएर भेटौँला। दिप्सन पनि आएन अरे। ट्र्याकमा निकालिसकेँ नि त हौ, भेरी फास्ट। डिआर रोनिक एक्स किन्जल नि आयो त बटोलियन। दिप्सन भाइ के छ, रोनिक दाई भेटियो ल। एकदम सन्चै फर्स्ट टाइम है त रोनिक दाइसित भेटियो। दिप्सन अहिले बाहिरको कता गयो? यहीँ थियो त। हामी जाने गाडी महेन्द्रनगर काठमाडौँ। नमस्ते शुक्लाफाँट यता है। कहाँ गयो? मिटअप के छ सन्चै? Hero big fan, shout out please. Shout out दिनुपर्छ, साउट आउट। कुन च्यानलमा पनि सब्सक्राइब गर्ने? ए ल ल ल ल ल ल, जाउँ जाउँ जाउँ। गाडी हेरौँ अब। यो उग्र तारा कति बजी छुट्ने हो र? ए छुटिआएको यो उग्र तारा छुटिसक्यो अब। कसको डलर? होइन, मेरो त नेपालीमै आउँछ क्या। झन्डा हालेर प्याक छ है गाडी त के हो? ल झन्डाहरू यहीँ रहेछन् सबै।
ल्याङ भइरहेको आफै जुम इन जुम आउट भइरहेको।
टोइलेट हो यो, अहिले हेरौँ ल। ल है त, यस्तो छ भित्र, एसी चलिरह। म चाहिँ फर्स्ट टाइम है त यो रोयल शुक्लाफाँट भन्ने गाडीमा भिडियो बनाएको थिइनँ। महेन्द्रनगर काठमाडौँ टक्क लाएर।
टेक्सटाइल जाने।
दिप्सन जान्नु हौ।
म अब आउँछु
हेर कति ह्यान्डसम देखिएको नि। ओहो टक्क गोर, अझ वान एक्समा पछाडिको ब्लर हुने, अझ यिनलाई फोकस हान्दा त।
होइन नि।
हाम्रो दिप्सन विष्टलाई सब्सक्राइब गर्नु होला, मलाई नगरे नि।
यस।
मैले फेरि भिडियोमा सब्सक्राइब गर्नु भनेर भन्दिनँ कि, मेरो च्यानल नै भन्दिनँ।
मेरो सौभाग्यको कुरा हो त्यो।
ल गाडी हेर्नु यही हो।
Ashok Leyland Viking 3.2 12 metre BS3 Vivek Cosmos.
ए विवेक कसमस बढी हो।
यस त्यो कुरा अलगको घिसिसक्यो गाडी,
लाइटहरू के भयो?
त्यो कुरा अलगको गाडी घिस
हरन चाहिँ मेरोवाला फेभरेट रहेछ।
मलाई नि भन्नु। अब हजुर डिफ्रेन्स भन्नु एमआर एमआर सुदूरपश्चिम
ल ठिक छ। अब सुदूरपश्चिमीले भन्छु भनेको थिएँ, तर यिनी अलि लेट भयो, योभन्दा पहिला यो फिक्स भयो।
हो
अब आउँदा चाहिँ म काठमाडौँ नै फर्किने हो धनगढीबाट, म महेन्द्रनगरबाट धनगढी आउँछु। धनगढीबाट यिनले गाडी मिलायो भने ठिकै छ, नत्र म आफै खोज्छु।
होइन, म मिलाएँ।
बुझ्यो नि, शुक्रबार नाइट।
ओके हजुर, शुक्रबार कस्तो पर्छ वेनसडे?
ल अहिले भन्दै दाइ चाहिँ हाम्रो एकदम यङ्गेस्ट ड्राइभर हो है लङ रुट चलाउनुलाई। कति वर्ष अरे?
24 हो क्या? बिलो 25 होला।
24 वर्षको दाइ। दाइ अन्त गाडी ठुलो हो भनेर अझ मान्नै पर्छ। यो त अब नेपालको सबैभन्दा लामो रुट चाहिँ कुन हो?
नेपालको काकरभिट्टा महिना त्यही हो।
होइन होला, यही धनगढीभन्दा माथि डाँडातिर जान्छन् नि गाडीहरू।
होइन त्यही
मलाई कसले भनेको चाहिँ त्यताको रुट भनेको थियो।
मैले चाहिँ भने हो लाइभमा
कुन रुट? काकरभित्ता महेन्द्रनगर।
काठमाडौँ दार्चुला छ होइन, त्यो रुटमा लामो हो, तर उही हिसाबले लेन्थी वाइज चाहिँ उ लामो हो क्या त्यो।
अँ दार्चुला मेची चल्छ नि है त्यो रुट। अरू
मेची महाकाली हाम्रो सुदूरपश्चिमको चल्छ सुको 11 मिटर लेल्यान्ड
कहिले त तिमीले गाडी निकाल्ने?
खै कहिले हो
निकाल्ने होइन, निकाल्ने त हो, इच्छा हो।
आफ्नै पैसा निकाल्छु त।
भोल्भो निकाल्ने इच्छा होइन नेपालमा।
इन्डियाबाट सेकेन्ड ह्यान्ड भोल्भो ल्याउने, फेरि चलाउने 55-60 लाख भारीमा आइहाल्छ।
अँ त्यही त। अँ
बिलाइ अनुहार पुरानो पुरानो।
साथीहरू 1:15 को गाडी 1 नबज्दै हिँडिदियो।
मैले ढिलो खोजेँ, मामाले ढिलो गर्छ।
के
सबै हो।
ओ पछाडि हेर्न चाहिँ मलाई
उहाँले बस्छ। अरे यो गाडी
हिँड्दै हिँड्दै त हौ। ल त रोनिक दाईको आइडी
ओ देउबाजी हिँड हिँड।
खोइ पानी फाले त।
झ्याल लगाइदिनु, झ्याल यसैलाई झ्याल लगाइदिनु। सिधा गर, सिधा सिधा गर।
हाम्रो गुरुजी बस्नुभयो त स्टेरिङमा। अब दिप्सन भाइ गएनन् के अरे, जानुहुन्थ्यो सँगै।
अब जान्दिनँ नि घरबाट, नत्र म त पालेमीले रिस हान्न जानुहुन्थ्यो।
जाने एक दिन तिमीसँग धनगढी फेरि टक्क दुइटाले भ्लग बनाउने है त। ल अब हाम्रो डिपाचर हुँदैछ, डिपाचर। अराइभल त भोलि बिहान 7 बजे भन्नुभयो नि त।
यस 7 बजे बट सिचुएसन हेरेर हो, जाम छैन भने त पुगिन्छ 7 बजे ढुक्क भएर।
त्यो त फरक परिहाल्छ। जाम त कहाँ र अहिले त कतै पनि छैन।
त्यसो भए त ढुक्क 7 बजे।
यही दाउन्ने माइन जाम हो नि, त्यहाँ उता नि हुन्छ जाम, त्यहाँ उता नि जाम पर्छ।
नो नो जाँदाखेरि त बिस्तारै लाग्छ, दाउन साइडमा भइरहेको गाडी आइरहेको हुन्छ आरामले पुरै भइरहेको छ।
अँ पुरै भइरहेको स्पोर्टिङ हुने भयो आज। म त युट्युब रेसियोमा खिचेँ, टिकटकमा अब कर्णालीतिर गरिन्छ। हो क्या ल हिँड्न लाग्छ। अब यहीँ अड्किरहेको हामी। उहाँ दाइ पनि रहेछ रातो लाउने। यो धनगढी टु काठमाडौँवाला यो अघि अघि छ। अग्नि पनि हिँड्ने रहेछ। एकरोको बस पार्क है यो चाहिँ। अहिले त इभी मात्र रहेछ। यहाँ रहेछ एउटै मुक्तिनाथ। ल दार्जिलिङ एक्सप्रेस हिँड्नु। मलाई एउटा कमेन्ट आएको थियो इलामतिर आऊ भनेर।
स्पोन्सर ल्याऊ आइहाल्छु।
ए सही बोले बेटुवा। घाम पर्दा क्या राम्रो आएको भाइ भिडियो। फिल्टर लाउनु पर्छ र, हेर त फिल्टर लाउनु पर्छ पर्दैन नि, फिल्टर लाउनु पर्छ र। त्यही त मेरो त यस्तरी खिच्ने बानी छ। तिम्रो मुख बाङ्गो आउला। तिम्रो सिमेट्रिकल छ कि फेस ठिक छ?
यस्तै यस्तै देखिन्छ भिडियोमा नि। उनी त जति जति घाममा हिँड्ने नि कालो नहुँदो रहेछ, हामी त कालो भन्छ। ल पछाडि छ गाडी, हिँड्ला हिँड्ला जस्तो गरिरहेछ।
15 मिनट।
ठिक छ ठिक छ, होइन मान्छे त भर्न पऱ्यो नि। क्याबिनमा चाहिँ टक्क टोइलेट आँडे जस्तो गर्न मिल्दो रहेछ एकदम, दुईजनालाई आनन्दसित है त्यहाँ साइडमा। ल है त,
किन जाउँ?
हामी हिँड्यो 1:35मा।
खातो खाइदियो यार, म त ट्याक्टर हेर्छ यार।
कसले
आज पुलिस वाला आज भयङ्कर बनाएर दाइ के छ फेरि?
कहाँ भाइ
अरे यार, म त को सोचेँ
फर्स्ट टाइम मलाई हामी 1 बजे गाडी छुटेको धनगढी यार, मतलब काठमाडौँ बस पार्कबाट 1 बजे कुनै गाडीमा चढेर हिँडेको फर्स्ट टाइम नै हो, किनकि हाम्रोतिरको गाडी हिँड्दा अँधेरै हुन्छ। उहाँ चाहिँ हाम्रो स्टाफ दाईहरू।
खाना कति बजी पुग्छ यार?
बिहान हामी हाम्रो त गाडी 6:30 बजे पार्किङ भइहाल्छ।
6:30 बजी मात्र त्यहाँबाट आएर म 7 बजे काठमाडौँ पुगेँ हिजो।
होइन कि जस्तै हाम्रो उता र यहाँ हिँड्छ नि राति, उता बिहान के,
यता
यता नि त्यही हो बिहान।
होला यसलाई एक बेर जनताले सब उरी भएर रानीका छोरा त हमारी गाडी भरिदियो थाक्यो, हम टाइम ड्युटी भएर उच्या भने
एक दिन त बसले गाडी बन्द गराउनु पऱ्यो, मान्छे माऱ्यो मान्छे आयो
अरू क्या मान्छे मारेरलाई के भन्यो आजीवन भन्यो के कैद भन्यो हमारा भाइ गिल्ला
जन्म कैद।
भाइ गाडी चलाउनु म त जिन्दगीभर चलाउँदैन गाडी।
यहाँ त चलाइन्छ सर, यहाँ जे चिजको निम्ति आया हो फरक।
तर यस्तै यस्तै हो भने देशमा यो गाइडलाइनवालाहरूले आन्दोलन गर्ने।
समाउन्ज्या त बाबु जज्या समाधान हुन्छ त मुखन छुटुन्ज्या विषयको कुरा थाहा छ। एक दिन मिन्नाज पनिहरूले मलाई समायो, क्याइ समायो थाहा छ? हिसाब ताना तान नगर्ने, घन्टाघरतिर ड्युटी नगर्ने भन्यो।
नेपाली मान्छे भट्ट ट्राभल्स।
पोखरा हो यो ड्राइभर।
जानु जानु ओरन कता
लेडिजमा हाल्नु है भाइ। 3-4 बजे भ्याउने हो भने
यही लेडिज हो।
यही हो, ल सामान हालिदिन्छ।
कहाँ जाने हो?
हामी त कालो भइसक्यो। दिपसर भाइ जस्तो गोरो चिटिक्क।
त्यसलाई त नरेश कहाँ पुग्यो सोध्दा यार।
अब मान्छेले कति कमाइ हुन्छ के कसो छ गाडी लाइनमा भनेर सोध्नुहुन्छ। म चाहिँ यो भिडियो इन्ड हुनेतिर भन्छु यो कुरा चाहिँ। भनेपछि दाइ त खुसी हुनुहुन्छ नि गाडीमा, एकदम सन्तुष्टि एकदम।
म त
दाइलाई नेपालमै बसेर गाडी चलाएर जस पुगिहालेछ म सोधेँ कति के कति रहेछ महिनामा भनेर।
कहाँ पुगेस् मेरो दाइ, कहाँ पुगेस् यार, यहाँ कलङ्गी पुगेँ यार, कहाँ हो तिमी?
अब भिडियोमा चाहिँ अहिले भनौँला।
दुःख गर्छ देखाउँछ महेन्द्र कहानी हिँड्दाखेरि, महेन्द्र कहानी दुःख गर्छ देखाउँछ लास्टै दुःख
हजुर चलाउन त दुःख फेरि लामो रुट। जस दाइ हजुर त यङ्गेस्ट ड्राइभर होला।
तर 5 5:30 बजी मा कसम दाइ, माथि कसम
हाँ, त्यो के त साउजी ड्राइभर छोड्यो कि
चिट दियो 3000 रुपियाँ त।
तँलाई ड्राइभर को भन्नु लाग्छ भने
म ड्राइभर होइन भाइ,
त्यो साउजी हो यार, साउजी प्लस ड्राइभर त्यही।
पछि हजुरलाई नै साउजी भन्छ नि यो गाडीको। ठिक छ।
भन्छ किन भन्छ थाहा छैन। उसरी अब
अब यस्तो हो भने त पुरै गाडी जिम्मेवारीमा लिएको छ, साहुले जे भए पनि उसलाई फोन गर्ने हो, हामीलाई त गर्ने होइन नि।
हो होइन, आफूले चलाएपछि त एकदम माया मानेर जिम्मा लिएर चलाएको
अब
गाडी मैले
सबैले राम्रो मान्छन् कि त्यो भएर।
पहिलादेखि अब पहिला पनि साहु भयो, आफ्नै गाडी भयो नि त, त्यही भएर पनि साहुजी भन्ने हो उसलाई।
पहिला पहिलादेखि गाडी हो मेरो आफ्नो ट्रक चल्छ, 7वटा ट्रक बाटोमा रहरले भाइ यार।
बसाइ ए यो लेडिजमा बसाइ कि नै? हेलो।
2:48 मिनटमा चेकपोस्ट कटियो।
नयाँ गाडीका त कागज कहाँमा थियो हजुर? लाइसेन्स त भर्खर निकलियो, कल्टिने कहीँ कागज कहाँ छन्?
सब हटाएर सर।
सर वीरगन्ज सर कागज बस खै यो गाडी यो विकास बम हो सर। एसपी साहब ल ल ल ल। अरुण सिंह इन्सपेक्टर दुवै भाइ हेर्दा माया कति सानो माया।
यो गोप्रो लगाउनु
कोलपुरमा शमशेरगञ्जमा त्यो पेलो राखेको हुन्छ ल, तै चेपेर हिँडिदिएँ मैले देखेलाई नै यहाँ पुलिस आयो तै समाएबाट भ्यानमा हालेर मान्छे मारेर आउने भनेर स्वाट अगाडि रोकिदिएर मैले जानी फुर्कियो।
बिहामा आएर यो अगाडिको गाडी र हाम्रो सेम बडी हो, स्लिपर छैन यसमा।
अरे सर मान्छे कहाँ मारे कहाँ भयो होइन? तपाईँ झर्नुहोस् तल, ल ल्याउ लाइसेन्स ल्याउनुहोस्, लाइसेन्स मैले छैन सर।
स्लिपर बनाउनै पर्छ।
ल एक त इङ्ग्लिस बोल्नु लाग्यो विदाउट लाइसेन्स भन्नु लाग्यो
अहिले त स्लिपर नहुँदा गाडी कस्तो अलि अर्कै अर्कै देखिन्छ नि।
होइन? अब थरो कानुन आउनु लागिला मलाई त। तपाईँलाई यसो भोल्युम मिसा चेपिदिरहेको थिएन होला।
अरे भोल्युम अहिले आवाज कम हुन्छ, त्यो भोल्युम त फुलै छ अरे।
भयो पैसा 3000 बाँकी भेट्ला। ल बोको ल्याइदिउँ म।
ल त अब टक्क गीत सुन्दै
राम्रै कन्टेन्ट बिगारन्छ यार। त्यसो नराम्रो त होइन कि चलाए।
सामनेको बाटो बिग्रिँदा त गाडी सबै त्यतै चलेको, अब त राम्रो भएछ।
फेरि हरन कतिको होला यो हरन?
10,000 पर्छ।
अनि हाम्रो हरन हाल्छ, हाम्रोलाई हरन हाल्नु छ यार। सही छ होला।
अहिले त यो हर्नको टोन फेरे अरे के, यही छैन अरे क्या।
म बिहान पुग्दैन 5-6 बजे।
क्रिस्टिना ट्राभल भगवान् को अर्को
आवाज
ओमकार।
बेली क्या?
अनि हजुरको नाम पनि भनिदिनु न त टक्क भिडियोमा।
मेरो नाम नवराज नेपाली हो।
नवराज। अनि दाईको
मेरो नाम किरण साई।
किरण। ल ठिक छ। यो गाडीको स्टाफ त्यो हजुरले चलाउने हो?
होइन, यो गाडी त उहाँ भाइ नै हो, म त अर्को गाडी हो।
ए अनि हजुर त्यसै हो। दाईलाई त सबैले चिने रोनिक दाई,
चिनेकै छन् सबैले। अब
विवेक दाई आइछ। महाकाली।
कहिले खड्काले अब हो माया लाग्ने।
पल पल हर पल तेरी लगन, तेरी अदाएं ले गई मन, गोरे गोरे हाथों पे। हजुर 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 हेलो हजुर हजुर।
कस्तो वाला त्यो 80 1500 छ त्यो पढाए सर म त एक्टिभ लिएर आएँ त भने छैन भने।
साथीहरू गफ लाउँछन् आफ्नो मायालुको। झल्को आउँछ घरिघरि जन्मिएको ठाउँको।
कुन ठाउँ आयो हामी? एक्लै फाट लेखेको त हौ, यो त एक्लै फाट आइयो अन्त। थार्केमा आइछ यहाँ नास्ता खान्छ अन्त। म चाहिँ रोयल सेङ्ने आउँछ कि भनेर बसेको, आएन अहिलेसम्म। किन आएन आज? केही भएछ क्या, बिग्रेर नआएको? नत्र त गण्डकी कटिसक्यो, भिजिट पोखरा, लोटस सबै कटिसक्यो, अहिले त आउनुपर्ने त अझै आएन। हिजो त धेरै उता क्रस भइसकेको थियो। बाटैमा हो, आयो भने खिच्छु। अगाडि चाहिँ यता है टक्क लाएर शुक्ल फाँटी एसी एयर बस। एउटा अर्को कुरा है, अब म यहाँबाट चाहिँ टक्क यहाँ टाउकोमा गोप्रो लगाइदिन्छु, तर त्यो भिडियो चाहिँ यो च्यानलमा आउँदैन। मैले स्टार्टिङमा नि भनेको थिएँ यो अस्ति वालिङबाट आउँदा, त्यो चाहिँ छुट्टै छुट्टै च्यानल खोल्छु मैले। अब च्यानलको नाम चाहिँ के राखौँ भन्ने भइरहेको, अहिले खोल्दिनँ, अलि कति 5-6 वटा भिडियो भएपछि खोल्छु, अनि बल्ल त्यो च्यानल आउँछ है त्यो वाला भिडियो सबै। मञ्जुश्रीको रहेछ दिल्लीवाला, ए दाङवाला रहेछ, ए दिल्ली नै रहेछ। वाइलेट। किन ढिलो गरेको नि आज यिनीहरू?
गोप्रोको सेटअप चल्दैछ हाम्रो चाहिँ।
चार्ज हेर्न पऱ्यो नि।
होइन, अर्को त त्यो गाडी, यो गाडी कहाँ, यो गाडी कोही छैन हाम्रो।
86%।
तपाईँ जाने कहाँ? तपाईँ महेन्द्र जाने?
ल। 3:37मा हिँड्यो। भर्खर चाहिँ यहाँ एउटा बाइक बसलाई ओभरटेक हानेर ट्याक्क अगाडि आउँदा ज्याप ब्रेक हान्नु पऱ्यो। त्यो चाहिँ यहाँ गोप्रोबाट रेकर्ड त भयो, नम्बर चाहिँ अलिक क्लियर छैन, अब त्यसलाई खोज्न पऱ्यो त गाह्रो हुन्छ। म त्यो फुटेज पनि हालिदिन्छु।
कस्तो रहेछ?
उहाँ इन्डियामा। पाकिस्तान गाडी त्यही हो जम्मा।
इन्डियामा गाडी त सस्तो होला।
हिरो होन्डा भयो,
यहाँको बाइक चढ्ने मान्छेले इन्डियामा कार चढ्ने हो।
सस्तो हुन्छ। एक रुपियाँ नदिएर गाडी दिइहाल्छ।
यहाँ कर सस्ती के तिर्नुपर्छ कर छ।
यहाँ सब कर सर भ्याट स्याट लगाएर यहाँ कति पुऱ्यायो अन्त।
उहाँ एकचोटि किन्यो हो यो सकियो।
हामी चाहिँ फिस्लिङ आइयो, अब यो चुम्लिङटार आउनु लाग्यो। यहाँ के को जाम चाहिँ थाहा भयो नि, यहाँ रोके छन्। बाटो त क्लियरै छ के अरे, त्यहाँ रोलर लगाएको अगाडि चाहिँ। ए त्रिशुली। ल उताको चाहिँ खुलो है, गाडीहरू आयो। ल जाम चाहिँ खोल्यो, तर के को जाम लाग्यो थाहा पाइयो। ए बाटो पिच गरिदियो रहेछ।
कति पैसा गर्छ नि त लाग्यो
हरियाली मोतीको बेला भयो हरियाली छ होला। हरियाली मोती चेलीको बेला भयो।
यस्तो नि हुने रहेछ है। फर्स्ट टाइम देखेको म त। खुल्ला हिँड्दो रहेछ। बाटो बन्दैछ जे होस्। हजुर होइन।
टोली तपाईँलाई हातले।
ल हामी चाहिँ मुगलिन आउन लाग्यो है त। अब 6 बज्यो, अझै 500 प्लस किलोमिटर छ। भइरहेको टोइलेट मारेछ आएर। 6 बजेर 5 मिनट आइएछ मुगलिन। अब यहाँबाट भ्लग बनाउँछु मैले टक्क टक्क, मतलब अब अलि बढी उता बनाएको थिइनँ नि त काठमाडौँदेखि मुगलिनसम्म धेरै। सधैँ तल गइन्थ्यो, आज माथि। नारायणघाट 36 किलोमिटर। अब त बाटो राम्रो छ होला, लगभग राम्रो छ होला बाटो। यहीँसम्म हो क्या बाटो खच्चडा। भित्रभित्र भन्छ। ओ यहाँ नुन हालिदिने अरे भागे। अब बाटो राम्रो है।
भात कहाँ खान्छ होला?
जाने ठाउँ यही होइन?
यहाँबाट खुब जाम परियो।
त्यही त, यसले गर्दा फेरि हामी पनि जाम पर्ने हो बिना कामको।
यतापट्टि
एक दिन कुरिन्टार बसेको याद छ बाटैमा।
म राति 12 बजे बसेको यता आउँदाखेरि बिहान 8 बजीसम्म छोप्नु छुँदैन होइन, सिङ्गल ड्राइभर भए सुत्याएको 3 रात बसेको थिएँ।
त्यही त, पानी पऱ्यो त।
पानी लाग्यो।
लङ रुटको गाडी हो, त्यही भएर स्पिड नर्मल हो यतिको। ललीमा रहेछ पोखरावाला, पोखरावाला होला त ललीमा, अगाडि ललीमा आयो। ट्रकले खट्टायो कटायो।
कति बनाएको होइन?
यसको
पूर्वै रमाइलो। पुस्ता छ नि,
पूर्वै रमाइलो, पूर्वै रमाइलो।
अहिले गाडी साडी भया काम भगवान्ले चलाइदियो।
सबैभन्दा खतरनाक घुम्ने यही हो क्या, यो बाटोको सबैभन्दा खतरनाक घुम्ने घुमाउने।
यही हो क्या, सुरु सुरुमा मान्छे बनाउनका लागि कसैले हुन त भक्तव्य बिचरा भया होला, त्यहाँ पनि ठाउँमा हो होइन, हुने होइजान्छ।
हुने बेला हुँदैन।
गाडी त फर्स्ट ट्रिप हो कि दुई ट्रिप हो क्या? फर्स्ट होला।
चौथो मेरो गाडी चलाएको एक वर्ष।
केही भने मेरो म तिनीहरू हुन्थ्यो म त
यो डायलग मन पराउँदैन, पाहुना र म त गायो भने
पालन गाडी पोखरा उठेर
मेरो स्कुलको पढाइ
ढुङ्गा महेन्द्र क्यार मदन भण्डारी, मदन भण्डारीलाई फालेको पनि कतार हो।
यो अलिकति तलबाट हिँड्यो त भेटिहाल्थ्यो। अब 551 किलोमिटर। ल यता चाहिँ पूर्व हो नि त, पूर्व जाने बाटो यता हो नि त। ल त नारायणघाट आयो है त। टाइम चाहिँ अहिले
ए ल ल, ए ल, पेट्रोलको गाडी तेल हाल्ने नि आयो पुलको लागि। अब 2 मिनट गोड लाग्यो, 2 मिनट।
आगमान यारले युज गर्नुहुन्छ कि यो धेरै जसो। ल नारायणघाट आउँदा तातो तातो फिल भयो। ल यता चाहिँ पूर्व जाने, यता चाहिँ पश्चिम। ल यही हो मेन चोक। चोकको नाम चाहिँ के हो थाहा छैन, पुल चोक हो कि। यहाँ तेल हाल्ने रहेछ नारायणघाट बजार। झरेर हेरिदिउँ न। हामी यहाँको बस कतिको तेल जान्छ नि हेरौँ। अब यहाँबाट चाहिँ भैरवा 115, भालुवाङ 215, ठ्याक्कै 100 किलोमिटर रहेछ है। अतरिया 506, सुर्खेत 436। हामी चाहिँ तौली हवा हुँदै जान्छौँ। ल है त, कहाँको रहेछ यो? काकरबी त नारायणघाट क्यान्सर गेट भनेपछि यतैको रहेछ। बिहानी नै आयो, ल दुइटै गयो। ल कलङ्कीमा भेटेको गाडीले चाहिँ तेल हाल्दैछ। अब यो पछाडि ट्रक छ, अनि बल्ल हाम्रो पालो। लाइन छ, लाइन। मार्केटवाला पम्प रहेछ कुन यो कैलाश। त यसै पसिना खलखल्ती चुहिरहनु त हो, के साह्रो गर्मी हो नारायणघाटमा त है।
लास्टै गर्मी।
हुन त अझ उता त गर्मी हुनै छ, तर अब हामी काठमाडौँ बसेर यहाँ झऱ्यौँ नि, त्यो यसैकै हपहप्ती तातोवाला फिलिङ चाहिँ यहाँ आइ बल्ल हो, यत्तिकै पसिना चुहिरह। अब ठाउँ यस्तै गर्मीवाला पऱ्यो। अब चाहिँ यो गोप्रोको काम छैन नि त, किनकि अँधेरो भयो। अब म यही मोबाइलबाट खिच्छु, पालो आएन यो ट्रकले गर्दा। गर्मी चाहिँ ओभर छ, अब अँधेरो भयो। अब यहाँ आएर नाइट भ्लग नारायणघाटबाट। पुरा सुपर यातायात प्रणाली चाहिँ अगाडिको लाइट बालो है त ल। कविराले चाहिँ यहाँ भिडियो पोस्ट गर्न लागन्। ट्रकले झ्याउलाउने मात्र। ल, तेल कति खाँदो रहेछ हेरौँ है त। ल, यसको त टायरै घुमे होइन, के भयो यसको? लर्किँदै गयो। सरी, मैले ल्याङ हानु भनेको बिचरालाई प्रब्लम रहेछ। 26,000।
ल साथीहरू, यो नि हिँड्यो।
यता साथीहरू, अब योबाट चाहिँ नाइट भ्लग हो, टक्क राति गीत बजाएर रमाइलो गर्दै, त्यही भएर यो चाहिँ यहीँ इन्ड गरौँ। अब यहाँ त लामो बनाउने कुरो नि भएन, त्यो क्लिपलाई काट्न नि भएन, त्यही भएर अब बाँकी चाहिँ भोलि नै आउँछ है, भोलि नै, नो ग्याप।